नालापानीमा नाटककार बालकृष्ण समको नाटक हो यो। नेपालीहरू पराईका अगाडि झुकेर बाँच्नुभन्दा बरु बलिदान दिन तयार हुन्छन्। ऐतिहासिक कालखण्डमा नेपालमाथि पटक पटक आक्रमण भयो, तर नेपालीहरूको राष्ट्रिय स्वाभिमान, गौरव र देशभक्तिका अगाडि शत्रुहरूको केही लागेन। हामीले नेपाल अङ्ग्रेजबीच विक्रम सम्वत 1872मा भएको सुगौली सन्धिको नाम सुनेकै छौँ। त्यो सन्धि हुनुभन्दा अगाडि 1871मा नेपालको पश्चिमी सिमानामा अङ्ग्रेजहरूसँग भीषण लडाइँ भएको थियो। नेपालीहरू एकजुट भएर शारीरिक मानसिक रूपमा उनीहरूको विरुद्ध उत्रिएका थिए। त्यसबेला नेपाली सैनिकहरूले प्रदर्शन गरेको वीरता, देशभक्ति र स्वाभिमानलाई संसारले प्रशंसा गरेको छ। 70 वर्षीय बुढा भक्ति थापा लड्दा लड्दै शहीद भए। बलभद्र र अमरसिंहले अङ्ग्रेजहरूका लोभ लालचमा नपरी प्रदर्शन गरेको स्वाभिमान इतिहासमा स्वर्णाक्षरले अङ्कित छ। अब त्यसबेला भक्ति थापा, बलभद्र कुँवर र अमरसिंह जस्ता महाबली मात्र होइन, सामान्यभन्दा सामान्य सिपाहीमा पनि कस्तो किसिमको स्वाभिमान र देशभक्तिको भावना थियो र यस कुरालाई सम्पूर्ण नेपालीहरूले कसरी साथ दिएका थिए भन्ने कुरालाई बुझ्न नालापानीमा नाटक लेखिदिए बालकृष्ण समले। यो नाटक 1871 सालको परिवेशमा लेखिएको छ। स्थान देहरादुन, दृश्य अङ्ग्रेजहरूको छाउनी। तोप बन्दुकका आवाजहरू सुनिरहेको अवस्थामा त्यो बन्द गर्नको निमित्त बिगुल बज्छ। ती तोप र बन्दुकका आवाज बन्द गर्नको लागि बिगुल बज्छ। त्यहाँपछि मधुर वाद्य बज्न थाल्छ। छेउमा इस्ट इन्डिया कम्पनीको झन्डा गाडिएको छ, पालहरू छन्, ठुला दुई ढुङ्गाको आडमा तोप राखिएको छ। त्यसको मोहरी फर्केतिर 1000 हात जति पर उत्तर पूर्वतिर नालापानीको अग्लो डाँडामा खलङ्गा दुर्ग देखिन्छ। त्यसमा नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको हुन्छ। कर्नल मदी, मेजर रिचार्ड्स र अरू गोरा सिपाही त्यतैतिर हेरिरहेका हुन्छन्। सबका बाजुमा शोक सूचक चिन्ह कालो पट्टी छन्। ती थोरै घाइते पनि छन्, त्यसैले सेता पट्टी पनि बाँधेका छन्। उनका हातमा रक्सीका प्याला, स्फटिकका प्याला छन्। बस यस्तो अवस्थामा नाटक सुरु हुन्छ। परतिर देखाउँदै कर्नेल मबीले भन्छन्, पियौँ एक नेपाली यतै आयो, आत्मसमर्पणको खबर ल्यायो। रिचार्ड्स भन्छन्, हाम्रा सिपाही 3000 बढी, उनका होलान् 300 की घटी। सबै भन्छन्, पियो पियो। मबी, हाम्रा तोप र शिक्षित पल्टन यी। रिचार्ड्स, उनका धनुकाँड जङ्गली मानिस ती। मबी, कसरी लड्न सकुन् वा टिक्न सकुन्? रिचार्ड्स, कसरी उम्कुन्, कसरी मर्न सकुन्? मबी, तब पो आत्मसमर्पणको सन्देश ल्यायो, त्यो सिपाही हेर यतै आयो। सबैजना, एक नेपाली यतै आयो, आत्मसमर्पणको खबर ल्यायो। मबी, वीरगतिमा प्राप्त भएका ती जनरल जिलेस्पी फेरि अरू साथी, सबको प्रशंसा गा। सबैजना, सातौं आसमानमा स्वर चढाई सबको प्रशंसा गा। रिचार्ड्स, बलभद्र कुँवरसित बदला लिई छोड्छौँ, एकको साटो सयको प्राण लिन्छौँ। मबी, त आशा गा, त मन्द सुगन्ध र शीतल गा, हिमालय गा, त इङ्ल्यान्ड गा, त शान्ति गा। सबैजना, त शान्ति गा, त शान्ति गा। नरे कार्कीको प्रवेश हुन्छ। उनी रक्ताम्य भएका छन्। दाहिने हातले आफ्नो मुख छोपेर उनले देब्रे हात उठाएर गोली नहान्नु भन्ने इसारा गरिरहेका छन्। उनका बङ्गारा गोली लागि झरेका छन्, त्यसैले औषध उपचार गरिदेऊ भन्ने उनको सङ्केत छ। उर्दू गीतको लयमा उनी गाउँछन्। उर्दू गीतको लयमा गाउँछन्। मबी, के हार खाई आयौ? नरे, होइन मार खाई आए। मबी, के बच्नलाई आयौ? होइन बाँच्नलाई आए। पोले थियो जुन आगोले सेक्न उसैमा आए, दाँत झर्यो गोली गड्यो त्यही उतार्न दिन आए। नरे कार्कीले भनेको, हुन्छ औषधि गरिदिनेछौँ, निको तुल्याई छोड्नेछौँ, तर हाम्रै फौजमा भर्ना हुनु पर्ला, नत्र अवश्यै मर्नेछौ। नरे मूर्छा पर्छ। उनलाई एउटा पालमा लगिन्छ अनि डाक्टरहरू उपचार गर्नपट्टि लाग्छन्। वाद्यको बीचबीचमा आमा आमा भनेर कराउँछन्, त्यो ध्वन्यात्मक आवाज हुन्छ र त्यहाँ अब गीत आउँछ। छोरा नरो अझ धैर्य गर, अरूलाई कातर स्वर नसुना, जन्मभूमिको लाज बचा, जातिलाई छी नभना। छोरा नरो, छोरा नरो अझ धैर्य गर, अरूलाई कातर स्वर नसुना, जन्मभूमिको लाज बचा, जातिलाई छी नभना। मर्नै पर्दछ एक दिन निश्चय, दुई दिनकै हो देह भने, त्यसको ममता छोडिदे, अमर यसले देश बना। छोरा नरो। दुःखलाई नमान अपमान गरी, आँसुलाई फिर्ता गरिदे, तेरो सहनशीलतादेखि बल अझ बढ्ला भाइमा लाख गुणा। छोरा नरो अझ धैर्य गर। मेरो काखमा जति जति तैँले तप तप रगत चुहाइस यो, उति उति मातृ ऋण तिरे भनी पुत्र बरु सन्तोष मना। छोरा नरो, छोरा नरो। आमाले छोरालाई भने जस्तो आवाज आउँछ। नरे चुप लाग्छन्। डाक्टरहरू उनलाई ओढ्ने ओढाइदिएर निस्कन्छन्। त्यहाँ एउटा पाले मात्र बाँकी रहन्छ, जो यताउता हिँडिरहन्छन् अनि हिँड्दै निस्किएर परतिर जान्छन्। नरे तन्द्रामा हुन्छन् अनि नेपाली छाउनीतिर छाया देख्दछन्। नरेकी स्वास्नी झ्याउरे लयमा गाउँछिन्। हाय मेरो प्रितम मलाई छोडेर जानुभयो, प्राण अब दोधारमा भो मर्नु न बाँच्नुभयो, रगतमा मुछिएको मुख त्यो रोपिन्छ आँखामा, आँसुले धुन पाइन भने खोपिन्छ छातीमा, भोक मर्यो निद्रा टर्यो सब संसार बिरानो भो, हाय मेरो प्रितम। अब स्वास्नी मानिसहरू सबैजना गाउँछन्। हाय किन साथी सबैलाई छोडेर जानुभयो। नरेकी स्वास्नी, हाय मेरो प्रितम मलाई छोडेर जानुभयो। एक नेपाली सिपाही, शीतलु सासले फुक्दै हिमालले घाउ निको पारोस्, रक्तसँगै बहिदिए बाहिर माया त्यता नचुहोस्, फर्क यतातिर नत्र उतातिर हान्नु नथाम्नुभयो। सबैजना, हाय किन साथी सबैलाई छोडेर जानुभयो। नरेकी स्वास्नी, हाय मेरो प्रितम सबैलाई छोडेर जानुभयो। एक सिपाही, बाँचिरहेका छौ भने अझै किन नफर्केको, मर्न भो भने भोलि चिहान त्यही भन्ने छ साराको, साथीको यो वियोग ज्वाला सही नसक्नुभयो। नरेकी स्वास्नी, हाय मेरो प्रितम मलाई छोडेर जानुभयो। सबैजना, हाय किन साथी सबैलाई छोडेर जानुभयो। नरे बिउजेर उठ्न खोज्छन्, फेरि झकाउँछन्। एक सिपाही, आऊ आऊ रेलीमा अघि सार पाऊ, नेपालीलाई रेलीमा त्यति सानो घाउ हो। सबैजना आऊ आऊ, नाचेको शब्द समेत सुनिन्छ। नरे फेरि भ्युँजन्छन्। सङ्गीत मलिनो हुँदै जान्छ, उनी फेरि निदाउँछन्। सङ्गीत उच्च हुँदै आउँछ। चार जोडी हातेमालो गरी देखा पर्छन्। नेपाल तराईवासी, नेपाल खाल्डा निवासी, नेपाल हिमाल निवासी र नेपाल पर्वतवासी। हलुका नृत्य र विशेष भावसहित नेपाल तराईवासी रासधारीको लयमा गाउँछन्, विलम्ब लयमा। आमा तिमीलाई जङ्गलभरि नै हाँगाको औँलाले, आमा तिमीलाई जङ्गलभरि नै हाँगाको औँलाले उभ्याउन खोज्छिन्, उभ्याउन खोज्छिन्, त्यही समाति आऊ आँसु नबहाऊ, तिमी मुस्कुराऊ, उनी थामिदिन्छन्, उनी थामिदिन्छन्, आमा तिमीलाई जङ्गलभरि नै हाँगाको औँलाले।
द्रुत लयमा। शिर त्यो उठाऊ आँखामाथि आऊ, चन्द्र सूर्य झन्डा आकाशमा पाऊ। शिर त्यो उठाऊ आँखामाथि आऊ, चन्द्र सूर्य झन्डा आकाशमा पाऊ। तिमी यस कमाऊ देशलाई सजाऊ, तिमी यस कमाऊ देशलाई सजाऊ। विलम्ब लयमा। आमा तिमीबाट यही आश गर्छिन्, आमा तिमीबाट यही आश गर्छिन्। आमा तिमीलाई जङ्गलभरि नै हाँगाको औँलाले। नेपाल हिमाल निवासी तामाङ सेलोको लयमा गाउँछन्। चोमोलुङमा शिखर है उक्ल भन्छन् शङ्कर लौ लौ, त्रिशुलीको पानीले तिम्रो घाउ धोइदेऊला, खुम्बुत्सेको घाँटीबाट चिसो हावा फुकौँला लौ लौ, चमरीको पुच्छरले डोलाएर हम्काउँला। चोमोलुङमा शिखर है उक्ल भन्छन् शङ्कर लौ लौ। नेपाल खाल्डो निवासी राजामतीको लयमा गाउँछन्। राजा अनि देशको मान नजाओस्, बरु दुःख खप्नु परोस्, हामी सब मिलिजुली पाएको दुःख पनि सुखकै समान बनोस्। भोक र तिर्खा सही बरु नाङ्गै बसी बसी ज्यान पनि फाल्नु परोस्, तर आफ्नो स्वदेशको दुध जस्तो छातीमाथि केही कलङ्क नहोस्। तिमीले केही गरी धित घुमाइदियौ भने, तिमीले केही गरी धित घुमाइदियौ भने भोलि नेपालैभरिमा कोलाहल गरी गरी रुनेछन् छोरा छोरी, तिमीलाई गाल नपरोस्। नेपाल पर्वतवासी लोकलयमा गाउँछन्। आगलागी निभाउनु पर्यो उठ चाँडै आइहाल दौडेर, स्वतन्त्र भई माथि झन्डा फरफर गर्दै थियो, त्यसको मुनि हाम्रो तिहुन गुदगुद पाक्दै थियो, अकस्मातमा बिजुलीले आगो सल्काइदियो। आगलागी निभाउनु पर्यो उठ चाँडै आइहाल दौडेर, आगो हामी रगतको खोला बनाई छोपौँ, नेपालीको सबैभन्दा प्यारो उखान सम्झौँ, कातर हुनुभन्दा चाहिँ मर्नु निको मानौँ, आगलागी निभाउनु पर्यो उठ चाँडै आइहाल दौडेर। झन्झन छिटो धुन हुँदै जान्छ। नरे जुरमुराई उठ्छन्। केही दिन बितेको लक्षण अङ्कित गरिएको हुन्छ। बिहान हुन लाग्छ। नरे बाँधेको फुकाल्छन्। घाउ निको भइसकेको हुन्छ। दाग मात्र बाँकी रहेको देखिन्छ। नरे लोकलयमा गाउँछन्। पछिल्ला चरण चरणमा अदृष्ट थपडीको ताली लाग्दै जान्छ। आए, नरेले गाउँछन्। आए आए नफर्की किन म छोड्थेँ, पन्छी झैँ गुणको गुणैमा, किन म बस्थेँ त्यहीँ नफर्की, मान्छे झैँ माटाको माटैमा। नदी भई बग्दै हिउँचुलीबाट एकचोटि पुगे पनि सागरमा, मेघ बनिकन किन नफर्कौँ गङ्गा झैँ शिवजीको शिरैमा। मातृभूमिको ऋण बुझाउन, मातृभूमिको ऋण बुझाउन, बिजुली झैँ दौडेर बिजुलीमा, आए नआई किन म छोड्थेँ यो प्राण बोकेर अजुलीमा, आए नफर्की किन म छोड्थेँ। नरे भाग्न खोज्छन्। पाले अलि ओह्रालो हल्ट। त्यहाँ कर्णेल मबी आदि सब जम्मा हुन्छन्। नरे परै अर्धछन्। मबी, नजाऊ मूर्ख भई आऊ, यहाँ हामी कदर गर्छौँ, यहीँ भर्ना भई खाऊ भने जति तलब दिन्छौँ, सबैभन्दा ठुलो ज्यान हो, त्यसै फाल्छौ भने भइगयो कि बसलौ आज नै दर्जा बढाई राम्ररी राख्छौँ। उहाँ गुन्द्रुक ढिँडो खान्थ्यौ, पछि घेरा परेदेखि बिना खानापिना लड्थ्यौ, यहाँ बोतल समेत दिन्छौँ। पुलाउ खाऊ आऊ टोपर टाई प्यान्टलुन लाऊ, अनि तिम्रा जहानलाई पनि घाँगर र घर दिन्छौँ, नजाऊ मूर्ख भई आऊ। नरे झ्याउरेलाइमा, जान देऊ अब जान देऊ कि यो प्राण लेऊ, कि जसको प्राण हो उसलाई यो दान गर्न देऊ, अब जान देऊ जान देऊ। कतिसम्म फुलको सुवास सासले खिचिराख्छौ, व्यर्थै किन जलको फोकालाई टिप्न खोज्छौ। सास फेर्न साथ उड्छ फुलको सुवास फुलमा, औँलाले छुन साथ मिल्छ जलको छाया जलमा। रुखिएको आँखाभरि आँसु भर्न देऊ, नेपालीलाई नेपालको निम्ति मर्न देऊ, अब जान देऊ कि यो प्राण लेऊ। घाइते भो मानिस यो मानिस कहाँ आयो, मानिसले मानिसबाट सहारा पनि पायो। हो धन्य कहलाऊ खोली हृदयको द्वार, गुण लाएर मानिसलाई बैगुनी नपार। कस्तुरीलाई हिमालको शिरमा चर्न देऊ, नेपालीलाई नेपालको निम्ति मर्न देऊ, अब जान देऊ कि यो प्राण लेऊ, कि जसको प्राण हो उसलाई यो दान गर्न देऊ, अब जान देऊ, जान देऊ। मबी नरेलाई धाप दिँदै I wonder if the girl को अङ्ग्रेजी लयमा गाउँछन्। हुन्छ हुन्छ लौ वीर जाऊ, फेरि बन्दुक गई समाऊ, देश प्रेमलाई जगाऊ अनि मानिसलाई उज्ल्याऊ। सबैजना हुन्छ हुन्छ लौ वीर जाऊ। फेरि मबी लौ जाऊ जाऊ वीर, यो भावना अमर रहोस्, लौ देश देशका दुई प्रेमको यो समर बनोस्, जित्ला लडाइँ जससँग छ अधिक हतियार, जित्ला लडाइँ जससँग छ अधिक हतियार, तर दुईतिरकै छ परीक्षा, वीर कसको छाती उदार। नरे हर्ष मानेर निस्कन्छन्। बत्तीको उनमा परेको केन्द्रीकरण उनीसितै टाढा र सानो हुँदै जान्छ, पर्दा खस्छ। बालकृष्ण सम नेपाली साहित्यका महान नाटककार हुन्। उनी कवि, कथाकार तथा निबन्धकार पनि हुन्। उनले रचेका कृतिहरूमा मुटुको व्यथा, अन्धवेग, मुकुन्द इन्दिरा, प्रेमपिण्ड, अमर सिंह, भीमसेनको अन्त्य, स्वास्नी मान्छे आदि नाटक प्रसिद्ध छन्। उनी नेपाली साहित्यमा दुखान्त नाटक परम्पराको थालनी र विकास गर्ने नाटककार हुन्। उनले सामाजिक, ऐतिहासिक र पौराणिक विषयको प्रयोग गरी उत्कृष्ट किसिमका पूर्णाङ्की र एकाङ्की नाटकको रचना गरेका छन्। उनले आफ्ना नाटकमा पद्य तथा गद्य दुवै थरी शैलीको परिष्कृत प्रयोग गरेका छन्। देशभक्ति र मानवतावाद उनका नाटकका मुख्य विषय हुन्। उनले रचेको एक चर्चित ऐतिहासिक लघुनाटक अथवा भनौँ यो एकाङ्की नालापानीमा हो। जय होस्।